एकपटक सुन र फलामको अचानक भेट भयो। भेटपछि दुवैले एक अर्काको सन्चो बिसन्चोबारे चासो राखे। दुवै फुर्सदमै भएकाले एकछिन गफिए। कुराकानीका क्रममा फलामले सुनसित भन्यो, तिमीलाई त क्या मस्ती छ है, मान्छेले तिमीलाई श्रृङ्गारका साधन बनाएर शिरदेखि पाउसम्म लगाउँछन्, तिम्रो त सान नै छुट्टै छ हगि? सुनले जवाफ दियो, तिमी भन्छौ भने त्यही सही, तर के गर्नु र मित्र, हाम्रो शिरमा जहिल्यै तिमी बर्सिरहन्छौ, हामीलाई ठोकी ठोकी तह लगाउँछौ। तिमीलाई हामीले केही नगरे पनि तिमी चाहिँ हामीलाई कम्ता चोट दिन्छौ र? फलामले भन्यो, तिम्रो भनाइ पनि ठिकै हो, तर तिमीलाई जसले चोट दिन्छन् नि, तिमीहरूले हामीलाई पनि कहाँ छोड्छन् र? बरु तिमीलाई त मायाले बिस्तारै बिस्तारै ठोक्छन्। तिमीलाई त चोट पनि सानै लाग्दो हो, तर हामीलाई त कम्ता निर्दयी पाराले ठोक्छन् र? सुनले जवाफ दियो, हो, त्यो त म पनि बुझ्छु, तर तिमीले ठोक्दा पीडा त हामीलाई पनि हुन्छ नि, तर हामी चुपचाप सहन्छौँ, चिच्याउँदैनौँ। तर तिमी भने यसो एक चोट पर्न पाएको हुँदैन, मर्नै लागे जसरी चिच्याउँछौ, आखिर किन? फलामले भावुक हुँदै जवाफ दियो, तिमीले भनेको सही हो, तिमी हाम्रो चोट सहन्छौ, तर हामी आफ्नैले दिएको चोट सहन नसकेर जोडले चिच्याउँछौँ। तिमीले यसको कारणबारे सायद कहिल्यै सोचेका छैनौ। वास्तवमा जुन पीडा अरूले दिन्छन् त्यसलाई सहन सजिलो हुन्छ, तर जुन पीडा आफ्नाले दिन्छन् त्यो असह्य हुन्छ। त्यसैले हामी आफ्नैले चोट दिँदा सहन नसकेर चिच्याउँछौँ मित्र।